आज मिति 2083 वैशाख महिनाको 21 गते सोमबार। हजुरहरू खरिदारको नजिकै आइरहेको प्रथम पत्रको इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी प्रदेशतर्फ चौथो र पाँचौं लेभलको पनि यो प्रथम पत्रको वैशाख महिनामा हुने फर्स्ट पेपरको इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यस क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने टपिकबाट यो तपाईँको आर्थिक परिसूचकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउनेछु। एकदम इम्पोर्टेन्ट टपिक है, यहाँबाट धेरै क्वेसनहरू पर्न सक्छ। अब तपाईँले चाहिँ यो आर्थिक परिसूचकबाट आर्थिक परिसूचकभित्र के के पढ्नुपर्छ त्यसमा रहेर थोरै तपाईँलाई मैले भनिदिन्छु, अनि त्यसपछि यो नेपालको आर्थिक वृद्धिमा रहेर चाहिँ तपाईँलाई मैले आजको यस क्लासमा प्र्याक्टिस गराउँला है त। अब तपाईँले पढ्नुपर्ने यो आर्थिक परिसूचकहरूभित्र तपाईँले चाहिँ आर्थिक वृद्धि सम्बन्धी पढ्नुपर्छ, त्यसपछि कुल गार्हस्थ्य उत्पादन सम्बन्धी पनि पढ्नु पर्यो, अनि त्यसपछि प्रति व्यक्ति आय सम्बन्धी पढ्नुपर्छ है। केही क्वेसनहरू यहाँबाट हेर्नुपर्छ नि। तपाईँको चाहिँ विप्रेषण भयो, वैदेशिक लगानी अनि वैदेशिक सहयोग सम्बन्धी पनि केही क्वेसनहरू यहाँबाट पढ्नुपर्छ है। अब तपाईँलाई मैले केही क्वेसन चाहिँ प्र्याक्टिस गराउन, डिटेलली प्र्याक्टिस गराउन सम्भव चाहिँ छैन। केही क्वेसनहरू चाहिँ मैले तपाईँलाई यसै युट्युब च्यानल मार्फत प्र्याक्टिस गराउनेछु र आजको यस क्लासमा तपाईँहरूलाई मैले यो आर्थिक वृद्धिमा रहेर चाहिँ क्वेसनहरू प्र्याक्टिस गराउने हो। र यदि तपाईँले चाहिँ 2083 मा खरिदार, नायब सुब्बा, त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको क्लास लिने हो र तपाईँको चाहिँ हिजो यो नायब सुब्बाको पनि प्रथम पत्रको एक्जाम भइसकेको छ। प्रथम पत्र राम्रो गरिसकेको छु, पास हुन्छु जस्तो लाग्छ भने रिटर्नको लागि तपाईँले क्लास लिन सक्नुहुन्छ। रिटर्नको क्लास सुरु भइसकेको छ, हजुरले रिटर्नको लागि क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। ल, अब तपाईँलाई मैले यहाँनिर पहिला मजाले क्वेसनहरू सेयर गरिदिन्छु। केही क्वेसनहरू राखिदिएको छु यो तपाईँको चाहिँ आर्थिक वृद्धिबाट, अनि त्यसपछि यो क्वेसनहरू सेयर गरिदिइसकेपछि तपाईँलाई मैले यहीबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है त। ल हेर्नुहोस्, तपाईँको चाहिँ यो आर्थिक सर्वेक्षण 2081-82 अनुसार तपाईँको चाहिँ आर्थिक वृद्धि भनेर यहाँनिर तपाईँलाई मैले राखिदिएको छु। अब यो उपभोक्ता मूल्यमा चाहिँ आर्थिक वृद्धि है, उपभोक्ता मूल्य भनेपछि तपाईँको चाहिँ सामानहरू सेवाहरूमा चाहिँ आर्थिक वृद्धि भनेको कति छ त भन्दा 4.61% रहेको छ है। अनि त्यसपछि आधारभूत मूल्यमा तपाईँको चाहिँ आर्थिक वृद्धि भनेको 3.99% रहेको छ, जानिराख्नु होला है। तपाईँलाई सोधिन सक्छ यहाँबाट क्वेसनहरू, जानिराख्नु भयो भने बेटर हुन्छ। अनि त्यसपछि अब प्रदेश अनुसार तपाईँको चाहिँ आर्थिक वृद्धि है, कुन प्रदेशको आर्थिक वृद्धि कति रहेको छ त्यसमा रहेर पनि थोरै क्वेसनहरू हेरिहाल्नुहोस् है। गण्डकी प्रदेशको आर्थिक वृद्धि भनेको 5.51%। अनि त्यसै गरी तपाईँको चाहिँ बागमती प्रदेशको आर्थिक वृद्धि भनेपछि तपाईँको चाहिँ 5.18%। अनि त्यसै गरी तपाईँको चाहिँ कर्णाली प्रदेशको आर्थिक वृद्धि हेर्ने हो भने 4.7 तपाईँको चाहिँ 74%। अनि लुम्बिनी प्रदेशको हेर्ने हो भने तपाईँको चाहिँ 4.70% र त्यसै गरी तपाईँको चाहिँ मधेस प्रदेशको आर्थिक वृद्धि वा तपाईँको चाहिँ 4.50% र तपाईँको चाहिँ त्यसै गरी कोशी प्रदेशको आर्थिक वृद्धि 3.36% र तपाईँको सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि तपाईँको चाहिँ कति छ 3.32% है। यी सबै तपाईँले जान्नुहोला। अब तपाईँलाई मैले यहाँबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल हेर्नुहोस्, पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने हजुरको है, आर्थिक सर्वेक्षण 2081-82 अनुसार उपभोक्ता मूल्यमा आर्थिक वृद्धि कति छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार उपभोक्ता मूल्यमा चाहिँ आर्थिक वृद्धि कति छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 3.99%, बीमा तपाईँको चाहिँ 4.25%, सीमा तपाईँको 4.61% र डीमा तपाईँको चाहिँ 5.18%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? क्वेसन नम्बर 1 को राइट एन्सर। क्वेसन त बुझ्नु भएको छ नि, तपाईँको यो उपभोक्ता मूल्य भनेपछि त सामानहरू होइन, सेवाको चाहिँ मूल्य वृद्धि है, मूल्य बढ्नु चाहिँ कति छ त, मूल्य वृद्धि होइन, तपाईँको चाहिँ मूल्यमा आर्थिक वृद्धि कति छ, अघि भर्खर भनिदिएको छु मैले, हो गुड, 4.61% होइन, 4.61%। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्।
क्वेसन नम्बर 2 ले के भन्दैछ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार है आधारभूत मूल्यमा आर्थिक वृद्धि कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आधारभूत मूल्यमा आर्थिक वृद्धि है कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको 3.99%, त्यसै गरी तपाईँको बीमा हेर्नुहुन्छ भने 3.75%, सीमा तपाईँको 3.29% र अप्सन डीमा तपाईँको 4.50%। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त। 3.99% हो, 3.99% है, 3.99%। ल जानिराख्नु होला है त, जानिराख्नु होला। यदि क्लासै लिने हो भन्नुहुन्छ भने अब 2083 मा आउने विज्ञापनलाई लक्षित गरेर टार्गेट गरेर क्लासै लिने हो भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्नुहोस् र नाइब सुब्बाको सेकेन्ड थर्ड पेपरको क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। क्वेसन नम्बर 3 हेर्नुहोस् अब। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी है आर्थिक वृद्धि भएको प्रदेश कुन हो भन्ने क्वेसनले है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी है आर्थिक वृद्धि भएको प्रदेश कुन हो भन्ने क्वेसन। अप्सन एमा तपाईँको चाहिँ बागमती प्रदेश, बीमा तपाईँको गण्डकी, सीमा कर्णाली र डीमा तपाईँको मधेस प्रदेश। भन्नुहोस् क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 3 को राइट एन्सर, सबैभन्दा बढी आर्थिक वृद्धि भएको प्रदेश कुन रहेछ? गण्डकी प्रदेश हैन, गण्डकी प्रदेश। ल गण्डकी प्रदेश। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? गण्डकी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ भन्ने क्वेसन। गण्डकी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? 5.18%, 5.30%, 5.40% र तपाईँको चाहिँ 5.51%। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? गण्डकी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? कति प्रतिशत भन्नुहोस् त? 5.51% भन्नुभएको छ है, 5.51% हैन, 51%। ल जानिराख्नुहोस् है, सोधिन सक्छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस् है। क्वेसन नम्बर 5 ले के भन्दैछ? मैले अगाडिको भनेन, यो बागमती प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ है? तपाईँको 2081-82 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? 4.70% अप्सन एमा, बीमा तपाईँको चाहिँ 5.18%, सीमा तपाईँको 5.51% र डीमा तपाईँको 4.50%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 5 को राइट एन्सर, क्वेसन नम्बर 5 को राइट एन्सर भन्नुहोस् त। 5.18% हैन, 5.18%। अघि भर्खर तपाईँलाई मैले क्वेसन सेयर गरिदिएको छु, हेर्नुहोस् है, 5.18%, 5.18%। ल त्यसै गरी क्वेसन नम्बर 6 हेर्नु होला है। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको चाहिँ कर्णाली प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ भन्ने क्वेसन है। कर्णाली प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? अप्सन एमा 4.50%, त्यसै गरी बीमा तपाईँको 4.70%, सीमा तपाईँको 4.74%, डीमा तपाईँको 5.18%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 6 को राइट एन्सर, कर्णाली प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? 4.74 हो, 4.74% हैन, 4.74% है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् अब, क्वेसन नम्बर 7 है। अघि भर्खर तपाईँलाई मैले क्वेसनहरू सेयर गरिदिइसकेको छु। आर्थिक सर्वेक्षण 2081-82 अनुसार लुम्बिनी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ?
है। लुम्बिनी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? अप्सन एमा 4.50%, बीमा तपाईँको 4.70%, सीमा तपाईँको 4.74%, डीमा तपाईँको 5.18%। भन्नुहोस् क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, यो लाइभ क्लासमा बसेका सबैजनाले है। एक्जाम नजिकै छ हैन, एक्जाम नजिकै छ, शनिबार एक्जाम तपाईँको खरिदारको, सङ्घीय खरिदारको, तपाईँको कोशी प्रदेशको हैन, लुम्बिनी प्रदेशको भयो है। एक्जामहरू नजिकै छन्, राम्रोसँग पढ्नु होला है, राम्रोसँग पढ्नु होला। ल भन्नुहोस् त्यसको राइट एन्सर के हुन सक्ला? लुम्बिनी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? 4.70% हो, 4.70% भन्नुभएको छ। ल सबैजनाले मिलाउनु भएको छ। क्वेसन त हेर्नु भयो नि, अघि भर्खर मैले क्वेसनहरू मजाले सेयर गरिदिइसकेको छु है। त्यसै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्। आर्थिक सर्वेक्षण 2081-82 अनुसार मधेस प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? मधेस प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? अप्सन एमा 4.50%, बीमा 4.54%, सीमा 4.70%, डीमा 5.18%। भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला है? हामीले यो प्रदेश अनुसार आर्थिक वृद्धिमा रहेर हेर्दैछौँ, पढ्नुपर्छ यिनी सबै हेर्नुपर्छ है। ल भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला? मधेस प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? कति प्रतिशत? मधेस प्रदेश भनेपछि त कति कति रहेछ? अप्सन ए भन्नुभएको छ 4.50% हैन। मधेस प्रदेशको आर्थिक वृद्धि दर भनेपछि 4.50% है त। ल जान राख्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नु होला। क्वेसन नम्बर 9 ले के भन्दैछ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कोशी प्रदेशको आर्थिक है वृद्धि कति प्रतिशत छ भन्ने क्वेसन। कोशी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? अप्सन एमा 3.32%, बीमा 3.36%, सीमा 4.50%, डीमा 4.70%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट एन्सर भन्नुहोस् त सबैजनाले, सबैजनाले भन्नुहोस्। कोशी प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? 3.36% हैन, 3.36%। ल सबैजनाले मिलाउनु भएको छ है। ल त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार सुदूरपश्चिम प्रदेशको चाहिँ आर्थिक वृद्धि कति प्रतिशत छ? तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? अप्सन एमा 3.32%, बीमा तपाईँको 3.36%, सीमा तपाईँको 4.50%, डीमा तपाईँको 4.74%। भन्नुहोस् क्वेसन नम्बर 10 को राइट एन्सर के हुन सक्ला? सबैभन्दा थोरै तपाईँको चाहिँ कम आर्थिक वृद्धि दर भएको प्रदेश पनि हो सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि कति प्रतिशत छ? कति? 3.32% हो, 3.32% भन्नुभएको छ। ल ठिक छ, मिलाउनु भएको छ है। ल अब त्यसपछि फेरि तपाईँलाई मैले यहाँनिर अरू क्वेसन पनि सेयर गरिदिन्छु, योबाट पनि तपाईँलाई मैले आजकै क्लासमा एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल हेर्नुहोस्, तपाईँको चाहिँ यहाँनिर मैले राखिदिएको छु यो आर्थिक वर्ष 2082-83 को चाहिँ बजेटमा है आर्थिक वृद्धि के कस्तो रहेको छ त भनेर यसमा रहेर पनि हेरौँ। अब तपाईँको चाहिँ आर्थिक वर्ष 2081-82 मा चाहिँ हासिल है रहेको तपाईँको चाहिँ आर्थिक वृद्धि भनेको कति छ? 4.61%। अनि त्यसै गरी तपाईँको चाहिँ 2082-83 मा चाहिँ पुर्याउने आर्थिक वृद्धि दरको वृद्धिको लक्ष्य भनेको 6% है। पहिले तपाईँको चाहिँ 2081-82 मा 4.61% र यसलाई बढाएर तपाईँको चाहिँ 6% पुर्याउने भनेको छ 2082-83 मा है। अब त्यसमा तपाईँको चाहिँ 16औं पञ्चवर्षीय योजना जुन तपाईँको चाहिँ 2081-82 देखि 2085-86 सम्मको मा चाहिँ आर्थिक वृद्धि कति छ त, त्यसमा कति छ हेरौँ। तपाईँको चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति हेर्ने हो भने नेपालको आर्थिक वृद्धि भनेको तपाईँको चाहिँ 3.5% थियो है। अब तपाईँको चाहिँ योजनाको हेर्नुहोस् त 2085-86 सम्मको लक्ष्य है। 2000 आर्थिक वर्ष 2085-86 सम्मको लक्ष्य भनेको 7 दशमलव तपाईँको चाहिँ 3% पुर्याउने भनेको छ। अनि दीर्घकालीन सोच जुन तपाईँको चाहिँ 2100 आर्थिक वर्ष 2100 2101 सम्म चाहिँ 10.5% तपाईँको चाहिँ आर्थिक है वृद्धि दर पुर्याउने भनेको छ भने तपाईँको चाहिँ औसत हेर्नुहोस् त एभरेजमा तपाईँको चाहिँ यो आर्थिक वृद्धिको लक्ष्य भनेको 7.1%। अनि त्यसै गरी तपाईँको चाहिँ न्यूनतम आर्थिक वृद्धि दरको लक्ष्य भनेको तपाईँको चाहिँ 6% रह्यो। जानिराख्नुहोस् है, जानिराख्नुहोस्। त्यसपछि तपाईँको चाहिँ अधिकतम आर्थिक वृद्धिको लक्ष्य भनेको 7.9% है। यिनी सबै जान्नु होला। ल एकपटक सर हेर्नुहोस् त, मैले यहाँबाट तपाईँले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हो, सर हेर्नुहोस् एकपटक है। ल हेरिसक्नुभयो। अब यो बारे तपाईँले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् है। मैले क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गराउँछु। पहिलो क्वेसन हेर्नु होला, आर्थिक वर्ष 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहेको थियो भन्ने क्वेसन छ है। आर्थिक वर्ष 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहेको थियो? अप्सन एमा 3.5%, बीमा तपाईँको 4%, सीमा तपाईँको 4.61%, डीमा तपाईँको 5%। भन्नुहोस् क्वेसन नम्बर 1 को राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यो डिटेलली क्लास चाहिँ होइन, तपाईँको केही क्वेसनहरू मैले प्र्याक्टिस गराउँछु है, राम्रोसँग पढ्नु होला। अब भोलिको क्लासमा चाहिँ तपाईँलाई मैले कुल गार्हस्थ्य उत्पादनमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउला। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस् है। अब युट्युबमा चाहिँ डिटेलली प्र्याक्टिस गराउन सम्भव छैन, उता क्लासमा जोडिएको जसरी यहाँनिर प्र्याक्टिस गराउन चाहिँ सम्भव हुँदैन क्या है। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? तपाईँको 4.61% होइन, 4.61% भनिराख्नु भएको छ। आर्थिक वर्ष 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि भनेपछि 4.61% रहेको थियो है त। ल त्यसै गरी अब क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य छ भन्ने क्वेसन है। आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य छ? अप्सन एमा 5%, बीमा तपाईँको 2%, सीमा तपाईँको 3% र डीमा तपाईँको 6%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले है, सबैजनाले एकदम मेहनत गर्नुहोस् है। इक्जामहरू नजिकै छ, एकदम राम्रोसँग पढ्नुहोस्। अब रिभिजन गर्ने टाइम हो यो टाइम भनेको, रिभिजन गर्ने टाइम हो। अब तपाईँको एक हप्ता छ होइन, तपाईँको 5 दिन, एक हप्ता पनि छैन, 5 दिन मात्रै छ है, 4-5 दिन मात्रै छ। यो टाइम भनेको मजाले पहिले पढेका क्वेसनहरूलाई मजाले रिभाइज गर्नुहोस् एकपटक सर हेर्नुहोस् है। ल यसको राइट एन्सर भनिदिनुहोस् त, यसको राइट एन्सर भनिदिनुहोस्। 6% हो, कति? 6% भन्नुभएको छ, गुड है, 6%। आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि तपाईँको चाहिँ 6% पुर्याउने लक्ष्य राखिएको छ है। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ? आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति थियो है? आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति थियो, कति प्रतिशत थियो? अप्सन एमा 3%, बीमा तपाईँको 3.5%, सीमा 4% र डीमा तपाईँको 4.5%। भन्नुहोस् क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् त, सबैजनाले कति होला? 7.3% कति? कति होइन, तपाईँको 3.5% है, 3.5% कति रहेछ? 3.5% तपाईँको 2079-80 भने नि त है, यसरी बुझ्नु पर्यो। अब त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? आर्थिक वर्ष 2085-86 को अन्त्यसम्म नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2085-86 को अन्त्यसम्म नेपालको आर्थिक वृद्धि है कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा 6.5%, बीमा तपाईँको 7%, सीमा 7.3%, डीमा तपाईँको 7.9%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? क्वेसन बुझ्ने है, क्वेसन बुझ्ने। क्वेसनमा के भनेको छ? आर्थिक वर्ष 2085-86 भनेको छ, 85-86 मा अघि भर्खर तपाईलाई मैले के सेयर गर्दै होला भन्नुहोस् त? 7.3%। गुड है, कति? 7.3% हो। यसरी फ्याट्ट भन्नु पर्यो क्या है, यसरी जान्नु पर्यो। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? दीर्घकालीन सोच, यसलाई तपाईँको चाहिँ आर्थिक वर्ष 2100 2101 पनि भनिन्छ। 2101 सम्म, 2100 2101 सम्मको नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य छ है, कति प्रतिशत पुर्याउने लक्ष्य छ भन्ने क्वेसन। अप्सन एमा 10.5%, बीमा तपाईँको 11.5%, सीमा तपाईँको 9.5%, डीमा तपाईँको 11%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्। दीर्घकालीन सोच तपाईँको 2100 2101 सम्म नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य छ भन्ने क्वेसन। कति? 10.5% भन्नुभएको छ। गुड है, 10.5% है, 10.5%। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नुहोस्। नेपालको औसत आर्थिक वृद्धिको लक्ष्य कति छ? नेपालको औसत एभरेजमा है आर्थिक वृद्धिको लक्ष्य कति छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा 6.5%, त्यसै गरी तपाईँको चाहिँ बीमा 6.8%, सीमा तपाईँको 7 दशमलव तपाईँको चाहिँ 1% र डीमा तपाईँको 7.5%। भन्नुहोस् क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? नेपालको औसत है, औसत आर्थिक वृद्धिको लक्ष्य कति छ? कति छ भन्नुहोस् त? 7.1% होइन, 7.1% भन्नुभएको छ। ल सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। यतिको मेहनत चाहिँ गर्नुपर्छ हेर्नुहोस् है। अब केही पनि थाहा छैन भने क्लास जोइन गर्नुहोस् है। केही पनि थाहा छैन, मैले 2083 को भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, मलाई जिरो ज्ञान छ, मलाई केही थाहा छैन यो लोकसेवाको बारेमा, खरिदार नायब सुब्बाको बारेमा भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र क्लासमा बसिहाल्नुहोस्। तपाईँले चाहिँ 10 क्लियर गर्नुभएको छ भने मजाले खरिदारको तयारी गर्न मिल्यो है। अब 12 क्लियर गरिसक्नु भएको छ भने नासुको तयारी गर्न मिल्छ है। त्यसको लागि हजुरले क्लासको लागि है नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। ल अब हेर्नुहोस् क्वेसन नम्बर 7 मा न्यूनतम आर्थिक वृद्धिको लक्ष्य कति छ? नेपालमा तपाईँको चाहिँ न्यूनतम है आर्थिक वृद्धिको लक्ष्य कति छ? 5% अप्सन एमा, बीमा तपाईँको चाहिँ 5.5%, सीमा 6%, डीमा तपाईँको चाहिँ 6.5%। भन्नुहोस् क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट एन्सर, क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्। नेपालमा चाहिँ न्यूनतम है, न्यूनतम तपाईँको चाहिँ मिनिमम है, मिनिमम आर्थिक वृद्धिको लक्ष्य कति छ है? आर्थिक वृद्धिको लक्ष्य कति छ भन्नुहोस् त, भन्नुहोस् त कति होला? 6% हो। गुड है, 6%, 6%। ल सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 8 हेर्नु होला है। क्वेसन नम्बर 8 ले के भन्दैछ? नेपालमा अधिकतम आर्थिक वृद्धिको लक्ष्य कति छ? नेपालमा अधिकतम है आर्थिक वृद्धिको लक्ष्य कति छ? अप्सन एमा 7.3%, बीमा 7.5%, सीमा 7.9%, डीमा तपाईँको 8.5%। भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला? सबैजनाले है अन्तिम क्वेसन गरौँ, अन्तिम क्वेसन है, अन्तिम क्वेसन 7.9% भन्नुभएको छ हो, 7.9% है, 7.9%। ल तपाईलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है, यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, अझ डिटेलली पढ्ने हो। अब तपाईँको चाहिँ 2083 मा आउने विज्ञापनलाई टार्गेट गरेर है डिटेलली पढ्ने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामीसँग सङ्गठित संस्थाको पनि वर्षैभरि क्लास चल्छ। त्यसै गरी नायब सुब्बाको अब 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। अनि त्यसै गरी तपाईँको चाहिँ खरिदारको अब 2083 मा आउने विज्ञापनलाई टार्गेट गरेर क्लास लिने हो भन्नुहुन्छ भने पनि नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र तपाईँले चाहिँ प्रदेशतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्ने हो, क्लास लिने हो भन्नुहुन्छ भने पनि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला भन्दै म टेक सर यो क्लासबाट बाहिरिनु पर्ने हुन्छ। हौस् त, धन्यवाद, नमस्कार।